केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हेरिरहनु भएको छ केटिभी समाचार। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong. Balaji Electricals, Rishi Road, Kalimpong. सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि Delhi Store, RC Mintri Road, Kalimpong.
आज लकडाउनको 20औं दिन। कालेबुङमा लकडाउन अवधि गाडी अनि मानिसहरूको देखियो धेरै चहलपहल, दोकानहरू पनि केही खुल्लै। भोलि 10 बजे बिहान देशको प्रधानमन्त्रीले सम्बोधन गर्ने। केन्द्र सरकारको 50% अनि पश्चिम बङ्गाल सरकारको 25% श्रमिक वर्गलाई रोटेसन अनुसार काम लाउने मन्जुरीपछि आज दार्जिलिङको केही चिया बगानहरू खुलियो। चिया बगान खुलिए तापनि आफूहरूको 7वटा विभिन्न माग र सुविधाहरू उपलब्ध गराउनु पर्ने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको माग। यदि पुरा नभएको खण्डमा केही भए यसको जिम्मेवार बगान मालिकले लिनुपर्ने। पश्चिम बङ्गाल तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानको अगुवाईमा तामाङ युथ एसोसिएसनले मुख्यमन्त्री रिलिफ फन्डमा 1 लाख अनि चेयरम्यान रिलिफ फन्डमा 50,000 रुपियाँ प्रदान। जीटीए अध्यक्ष अनित थापाको पहल अनि सहयोगमा मुम्बईमा बस्ने गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई आवश्यक सामान वितरण। गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट दार्जिलिङ जिल्ला अस्पताललाई 50वटा पर्सनल प्रोटेक्सन इक्विपमेन्ट अनि एम्बुलेन्सका ड्राइभरलाई 6वटा पर्सनल प्रोटेक्सन इक्विपमेन्ट प्रदान। माध्यमिक शिक्षक कल्याण सङ्गठन अनि हेडमास्टर एसोसिएसन कालेबुङको पहल अनि केटिभी अनि मनी ट्रस्टको सहयोगमा आजदेखि सुरु भयो माध्यमिक बोर्डको क्लास 10 को अनलाइन क्लास। कोरोना भाइरसको सङ्क्रमणबाट बचाउनका निम्ति मिरिकमा मिरिक नगरपालिकाले सहरलाई गरिरहेको छ सेनिटाइज। अनि कालेबुङ जिल्लाको गिड्डाब्लिङ गुम्बा डाँडामा रहेको युगेन मेन्ड्रोल सामतेङलिङ गुम्बाले पश्चिम बङ्गाल मुख्यमन्त्री रिलिफ फन्डमा प्रदान गर्यो 3 लाख रुपियाँ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
लकडाउनको आज 20औं दिन। यता कालेबुङमा लकडाउन अवधि आज धेरै मात्रामा गाडी अनि मानिसहरूको चहलपहल देखियो भने दोकानहरू पनि धेरै मात्रामा खुल्ला देखियो। प्रस्तुत छ यो रिपोर्ट।
नमस्कार दर्शकवृन्द, अहिले म कालिम्पोङको डम्बर चोक मेन रोडमा छु र तपाईहरूले अहिलेको ताजा तस्बिर देखिरहनु भएको छ। मेरो पछाडि मेन रोडको यो दृश्य अनि यो चहल पहल तपाईँहरूले देखिरहनु भएको छ। आज लकडाउनको 20औं दिन जुन प्रकारको चहल पहल हामी देखिरहेका छौँ डम्बर चोकमा, त्यसले लकडाउन खुलिएको जस्तो हामीलाई महसुस भइरहेको छ। यति धेरै भिडभाड तपाईँले मेन रोडमा देख्न सक्नुहुन्छ। गाडीको चलाचल अनि मान्छेको चलाचल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले दोकान खोल्नु भएको हो? अनि यो त अघि बिहानदेखि खुल्लै देख्दैछु नि, अघि आएकोदेखि म आएको यहाँ 15-20 मिनट भयो, तपाईँ खुल्लै देख्दैछु र नि।
पूजा गरेको।
हिजो बेलुका, हिजो पनि मैले खुल्ला दिएँ, हिजो होइन शनिबारको दिन पनि खुल्ला दिएको थिएँ, त्यसले गर्दा सोधेको। शनिबार पनि खोल्नु भएको थियो नि होइन? के को मतलब बेच्नुलाई खोल्नु भएको कि
पूजा गर्नु लागि खोलेको।
पूजा गर्नुलाई यसरी खोल्नुपर्छ दैलो पुरै? यहाँ एउटा देख्न सक्नुहुन्छ, यो कुनै ग्रोसरी सप होइन, यो एउटा पान दोकान हो, तर यहाँ पनि खुल्ला छ। तपाईँले दोकान कहिलेदेखि खोल्नु भएको?
अहिले एकछिनको लागि खोलेको, किनकि हाम्रो घरमा जानु आउनु बाटो छैन।
हजुर,
लुगा पसारेको छु कि एकछिनमा लुगा सुकाएर बन्द गर्छु।
एकछिनको लागि खोल्नु भएको? अहिले खोल्नु हुँदैन नि, थाहा छ नि होइन तपाईँलाई? अनि तपाईँ त बिक्री गर्नु,
उहाँ खोलेको छ त डेली खोल्दैछ।
यसले खोल्दैछ, बिक्री गर्नु त भएन नि अहिले होइन?
ठिक छ।
तर तपाईँ त बेच्नु हुँदो रहेछ।
अब गाहक मानिसले भने
हजुर,
गाहक नानी आइहाल्यो दिइहाल्यो।
तपाईँहरूले देख्नुहुँदैछ दोकानहरू खुल्ला। यहाँ अर्को दोकान पनि हामी देख्दैछौँ। यो पनि कुनै ग्रोसरी दोकान होइन। यसरी बोतलको पानी दुईवटा राखेर दोकान खुल्ला भएको हामीले धेरै देखेका छौँ। दाजु, दोकान कहिलेदेखि खोल्नु भएको?
अघि भर्खर दुधले गर्दाखेरि नि, दुधले गर्दाखेरि कि बेचेर सकाइहालौँ भनेको थिएँ हो।
हजुर, त्यही त, अहिले लकडाउनको टाइममा खोल्नु हुँदैन भन्ने त तपाईँलाई थाहा छ।
हजुर, होइन, यो मुसाहरूले टोकेर नि मेरो बराबर टेकेर आएको नि।
मुसाले टोकेर तपाईँको सामान ठुलो कि तपाईँको ज्यान ठुलो कि के हो, तपाईँलाई के लाग्छ?
म सफा गर्नु मात्रै आएको।
सफा गर्नु मात्रै आउनु भएको। र दर्शकवृन्द, तपाईँहरूले देख्नुहुँदैछ यो यस्तो खालके दोकानहरू प्राय प्राय अन्य ठाउँमा पनि छ। म तपाईँहरूलाई देखाउँछु, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। Hello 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 hello, दाजु दोकान खुल्लै छ तपाईँको? कहिलेदेखि खोल्नु भएको?
आज।
आज खोल्नु भएको कि लकडाउन सकिएको?
अहिले भर्खर। होइन दाजु,
अनि
यसो झाडु मार्दैछु दोकानमा, अहिले फेरि बन्द भइहाल्छ।
अहिले लकडाउन चलिरहेको छ, बाहिर निस्किनु हुँदैन, तपाईँ नानीलाई पनि बाहिर राखेर है यस्तो गरिराख्नु भएको छ, के यो सही हो? यो सही हो यसरी दोकानहरू खोल्नु?
होइन दाजु,
तपाईँलाई ज्यानको माया छ कि दोकानकै माया छ?
माया छ, माया छ दाजु।
अनि किन खोल्नु भएको त?
अहिले बन्द दाजु, अहिले बन्द भइहाल्छ मेरो।
हजुर, तपाईँहरूले यसरी मानिदिनु भएन सरकारको नियमलाई भनेदेखि कसरी हामी यो कोरोना भाइरससँग लड्न सक्छौँ होइन? तपाईँलाई अनुरोध छ हाम्रो तर्फबाट पनि, कृपया यसरी दोकानहरू नखोलिदिनुहोस् है।
हुन्छ दाजु, ल ल हुन्छ।
ज्यान रह्यो भने बिजनेस त रहिहाल्छ नि होइन? हुन्छ, धन्यवाद। डिस्टेन्स मेन्टेन गरेर बेच्नुपर्ने। अनि अर्को कुरा हामीले बहुत देखेको यो फुटपाथको दोकान, फुटपाथमा फलफुल बेच्ने, सब्जी बेच्ने प्रचुर मात्रामा हामी देख्छौँ। यहाँ अहिले तपाईँले एउटा देख्नुहुँदैछ, यो अब यसरी बेच्नु सही हो या गलत हो हामी तपाईँहरूलाई देखाइदिन्छौँ। पुलिस प्रशासनदेखि लिएर सरकार अनि जनताको नजरमा हामी यो नक्सा भिडियो हामी पुर्याइदिँदैछौँ। अब यो बन्द हुनुपर्ने हो कि खुल्ला हुनुपर्ने हो त्यो यहाँले निर्णय गर्न सक्नुहुन्छ। यो डिएस गुरुङ रोड जुन प्रकारको भिड तपाईँहरूले देखिरहनु भएको छ, सोसियल डिस्टेन्सको मेन्टेन पनि यहाँ सही भएको छैन र उहाँहरूले दोकान पनि खोलिराख्नु भएको छ। आउनुहोस्, उहाँहरूसँग केही बात गर्छौँ। एक्सक्युज मी, तपाईँहरूले दोकान कहिलेदेखि खोल्नु भएको?
हामीले त 2 दिन भएछ।
के तपाईँहरूलाई खोल्ने अनुमति दिएको छ?
अनुमति त केही त्यस्तो दिएको छैन।
अनि अहिले लकडाउन चल्दैछ आज 20 दिन, कि तपाईँहरूको लागि सकियो कि के हो?
होइन, चल्दैछ लकडाउन।
तपाईँहरूले बिक्री गर्नुहुँदैछ एक नम्बर त है। त यो त ग्रोसरी सपहरूलाई मात्रै छुट हो नि, तपाईँको त कस्मेटिक हो।
होइन, ग्रोसरी छ त।
ग्रोसरी के छ तपाईँकोमा? चामल छ, दाल छ, तेल छ, खै कहाँ छ?
चामल छ, दाल छ।
र दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुँदैछ कस्मेटिक सपहरू पनि यसरी उहाँहरूले खुला राख्नुभएको छ र हामीलाई उहाँहरूले
होइन, ग्रोसरी छ मेरोमा, तेलहरू छ नि।
हजुर, त्यसो त तपाईँको सबै दोकानले राख्नु सक्छ नि, ल्याएर सबैले बेच्नु सक्छ, तर तपाईँको रेजिस्टर अथवा तपाईँको लाइसेन्स अथवा त्यो त कस्मेटिक सपको लागि हो, जहाँसम्म हामीलाई याद छ पण्डितजी भनेर।
होइन, मेरोमा मेरोमा नो फुड एन्ड
अनि जुन सामानहरू बेच्नु हुँदैछ यो त नेसेसरी आइटममा परेन नि, तपाईँको आइसक्रिम भयो, यो जुन यो सबै सामानहरू त खाँदा पनि भयो नखाँदा पनि भयो नि होइन यो समयमा, तर तपाईँले बेच्नु हुँदैछ। एक नम्बर कुरा। दुई नम्बर कुरा, यो जुन तपाईँले गर्नुहुँदैछ नि सोसियल डिस्टेन्स पालन भएको हामीलाई लागेन, त्यही कारण हामीले तपाईँलाई भन्न चाहेको मात्र हौँ है। हामीलाई हाम्रो त्यस्तो केही इन्टेन्सन केही होइन है,
हुन्छ, म त्यो लगाउँछ। होइन, मैले टालेको छु कि त्यो चौकले बनाएको थियो, तर अब
तर आज चाहिँ हामीले एकदमै बजारमा बेसी देख्दाखेरि हामी बाध्य भयौँ है। र सरकारले बारम्बार अनुरोध गरिरहेको छ, तपाईँहरूले सायद थाहा पाइरहनु भएको छ। र हिजो मात्र बिमार जाति भएर आउने जो विजय हुनुहुन्थ्यो उहाँले पनि यही भन्नुभएको थियो है, उहाँहरू त परेर आएको है, र सोसियल डिस्टेन्स अनि घरमै बसिदिने। र तपाईँलाई
हुन्छ, हामी अझै त्यो याद गर्छौँ नि, त्यो बनाउँछ।
हुन्छ, खोल्नु चाहिँ खोल्नुहुन्छ,
होइन, अब त्यो आदि अब बिहान बिहान त एकछिन अब त्यही हो कस्टमर।
हुन्छ हुन्छ, thank you. र दर्शकवृन्द, हामीले भनिहालेँ तपाईँहरूलाई देखाउने काम हो। अब यो खुल्ला हुनुपर्छ पर्दैन, यो फ्रुटहरू अब यो नेसेसरी आइटममा आउँछ कि आउँदैन है, यो पनि अब यो प्रशासनले नै जान्न सक्छ। हामी यसलाई मतलब यसलाई हामी कुनै किटान गरेर भन्न सक्दैनौँ। तर यस प्रकारले बजार बाटोमा बजार चाहिँ हामी एकदमै बेसी देखिरहेका छौँ। यहाँ पनि तपाईँले देख्नुहुँदैछ, चाहियो भने पनि एउटा दोकान खुल्ला हुन सक्थ्यो, तर हेर्नुहोस् तिनवटा, तल चारवटा, पाँचवटा, छवटा दोकान त यहीँ नै फुटपाथमा लागिरहेको छ। अब हामी अब तपाईँ देखाइरहेका छौँ, यो सही हो या गलत हो हामीले केही बुझ्न सकेको छैनौँ। दर्शकहरूको कमेन्ट के छ त्यहाँ? उमेश भाइ हुनुहुन्छ, उहाँले कमेन्ट हेरेर भन्नुहोला। पुलिस सुतिरहेको छ। पुलिस त मैले एकजना पनि देखिनँ अहिले चाहिँ। रेली रोडदेखि डम्बर चोक पुगेँ, त्यहाँबाट फेरि फर्केर यहाँ आइपुगेँ, तर मैले पुलिस चाहिँ देखेको छुइनँ। जनताले किन नबुझेको यो त अवश्य हो, जनताले किन नबुझेको यो त बारम्बार भनिरहेको छ। सरकारले लकडाउनको यत्रो रिक्वेस्ट गरिरहेको छ। यहाँ हेर्नुहोस्, अब अहिले तपाईँले कतिवटा दोकान देखिसक्नुभयो, यहाँ पनि फ्रुट दोकान छ। अब यो फ्रुटहरू चाहिँ नेसेसरी आइटममा आउँछ कि आउँदैन? फ्रुट भयो, मासु भयो है, योहरू खुल्ला हुनुपर्ने हो कि होइन त्यो अब हामीलाई एक्ज्याक्ट थाहा भएन। अनि खुल्ला हुनु हो भने पनि यहाँ च्याउ बेचिँदैछ बाटोमा। यदि यो फ्रुट दोकानहरू, मासु दोकानहरू खुल्ला हुनु हो भने पनि, कति खुल्ला हुनु, कहिलेसम्म खुल्ला हुनु त्यो केही हामीलाई थाहा भएन। तर हामी जस्ट तपाईँलाई देखाउँदैछौँ। यहाँ पनि हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ। कतिजनालाई भन्ने हामीले। तपाईँहरू कताबाट हौ? तपाईँहरू कताबाट हौ? कताबाट हौ तपाईँहरू?
म ब्याङ्कमा आएको, ब्याङ्कमा आएको।
ब्याङ्कमा आएको? मास्क त मजाले नाकसम्मै लगाइदिनुहोस् न। अब ब्याङ्कमा आएको, हस्पिटल गएको, सामान किन्नु गएको, यस्तै उहाँहरूको उत्तर हुन्छ। सायद यो भएर पनि होला पुलिस प्रशासनले पनि लाचार बनिरहेको सायदै हुनसक्छ। तर हामीलाई जहाँसम्म लाग्छ यस्तो नहुनु पर्ने हो, किनभने राज्यको मुख्यमन्त्रीले लकडाउनलाई बढाइसकेको छ। त्यसै बढाएनन् होला, केही खतरा महसुस गरेर नै। हिजो जो निको भएर घर आए अथवा विजय सिंहसँग तपाईँहरूलाई मैले टेलिफोनिक बात पनि सुनाएको थिएँ। उहाँले पनि यही भन्नुभएको थियो कि यो भाइरस चाहिँ कहाँबाट सर्छ हामीलाई पनि थाहा भएन, किनभने उहाँको जो आन्टी बित्नुभयो उहाँ चाहिँ एकदम क्लोज कन्ट्याक्टमा चाहिँ त्यत्रो सबैजना चाहिँ पुगेको थिएन, तर कसरी सर्यो उहाँहरू पनि अचम्भित हुनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ कहाँबाट सर्छ, कसरी सर्छ, कहिले सर्छ त्यो केही थाहा नभएको कारण सबैलाई सतर्क बसिदिने भनेर उहाँले अपिल गर्नुभएको थियो।
अनि उहाँले विशेष अपिल गर्नुभएको थियो घरमै बसिदिने भनेर। तर ठिक विपरीत देख्दैछौँ आज हामी। यहाँको चलपहल हेर्दाखेरि सबैले त्यो सुने जस्तो अथवा त्यसलाई मनन गरेर त्यसलाई लिए जस्तो हामीलाई लागेको छैन। तपाईँहरूलाई म एक राउन्ड 10 माइलसम्मको सोसियल डिस्टेन्स मेन्टेन कतिको छ, दोकानहरू के कस्तो प्रकारले लगाएको छ, त्यो एक राउन्ड हामी 10 माइलसम्मको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। अलिक बिस्तारै ल, यहाँ पान दोकान खोल्दैछु, त्यो पनि देखाइदिउँ। अब कतिजनालाई सोध्नु खै, खुल्लै त राख, तै पनि भनिदिउँ एकपल्ट। मान्छेहरू तपाईँहरूले देख्नुहुन्छ भिड बाहिर, क्यामेरा हाम्रो केटिभीको क्यामेरा देखेपछि उहाँहरू लुक्नु हुँदैछ।
यो कति हो? 30 40 भयो।
20 दाजु दोकान कहिलेदेखि खोलेको?
अहिले बिहान एकछिन त्यो सफाहरू गर्नु लागि खोलेको तपाईँको।
10 रुपियाँ।
ए खोल्ने अनुमति छ?
न त्यो त छैन कि एकछिन त्यो मुसाहरू लाग्छ कि त्यो सफाको लागि खालि एकछिन हो गरे।
ए तपाईँको लागि मुसा ठुलो कि भाइरस ठुलो?
होइन, त्यो त अब हामी बन्द गरिहाल्छ तपाईँको।
ए हजुर हुन्छ, त्यही त खुल्ला देखेँ कि आज।
ए होइन होइन, त्यो बन्द गरिहाल्छ एकछिन त्यो।
हुन्छ हवस्, धन्यवाद। र तपाईँहरूले देख्नुहुँदैछ यस्ता पान दोकान अघि मैले एक दुईवटा देखाएँ, यो त धेरै छ यस्तो।
12वटै दिनु 699।
दाजु कहिलेदेखि खुल्ला हुनुहुन्छ?
हामी 1 तारिकदेखि
तपाईँहरूलाई पर्मिसन भएको हो तपाईँहरूले?
हो।
के तपाईँ ग्रोसरी
यो प्याकेज
कसले दिएको पर्मिसन? कसले दिँदो रहेछ पर्मिसन?
थानाको मान्छे आएको थियो, अन्त भने प्याकेजको केही सामान चाहियो भने पासले लेखेर त केही दिएको छैन, लिखितमा त केही दिएको छैन, रिटन पर्मिसन त, तर आएर उहाँले केही भनेको छैन।
पर्मिसन छ तपाईँकोमा त्यस्तो? हजुर,
अस्ति आएको पनि थियो, अन्त ठिकै छ, खोल्नु बन्द गर्नु केही भनेको थिएन, अन्त खुल्लै छ।
तपाईँको कस्मेटिक्स दोकान हो नि होइन?
कस्मेटिक होइन, कस्मेटिकपट्टि बन्द छ, अन्ली फुडपट्टि मात्रै खुल्ला छ।
हजुर हजुर, फुड पनि तर नेसेसरी फुड भनेको थियो नि त होइन, चामल दाल तेलको। यो त अब
मेरो पनि त प्याकेज फुड छ त, चामल दालहरू सबै, चामल दाल बिस्किटहरू।
यो त होइन, बेच्नु त अब दोकान खोलेपछि त म पनि ल्याएर बेच्नु सकिहाल्छु नि होइन, त्यो त त्यो कुनै ठुलो कुरा होइन।
होइन, त्यस्तो उहाँले थानाले आएर बन्द गरेको भन्यो भने बन्द भइहाल्छ, केही छैन नि हामीलाई त। डिपेन्ड अन कस्टमर्स अनि पब्लिकको चोइसमा हो, हामीलाई यतार छैन। हामीलाई त टाढो बस्नु झन् इजी छ, तर एउटा कस्टमरको डिमान्ड भएर मात्रै खोलेको हो। थानाबाट आयो भने होइन बन्द गरिदेऊ, बन्द गरिदिन्छु, केही प्रब्लम छैन।
ए होइन, अहिलेसम्म चाहिँ बन्द गर भनेको छैन, भनेको छैन भनेपछि मुख्यमन्त्री
भनेको छैन। इभन थानाको मान्छे आएको थियो, यो प्याकेज फुड छ, अन्त तपाईँले त खोल्नु अलाउड छ, खोल्नु दिनुहोस् कस्टमरलाई, किन दुःख पाउनु।
ए त्यसो भन्नुभएको छ। हुन्छ, हामी थानामा सोध्छौँ नि है। हवस्, धन्यवाद। र तपाईँहरूले सुन्नु र हामीले तपाईँहरूलाई आजको ताजा स्थिति देखायौँ, ताजा जानकारी हामीले दियौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ त्यसै बसिरहनु भएको छ उहाँहरू, सायद केही काम भएर हो या बिना काममा हो, त्यो हामीलाई थाहा छैन। तर जे जस्तो दृश्य थियो त्यो हामीले देखायौँ र अघिल्लो अपडेट के हुनेछ त्यो हामी तपाईँलाई फेरि देखाउनेछौँ। र अहिलेको लागि हामी यो लाइभलाई हामी बन्द गर्न चाहन्छौँ र विशेष हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ केटिभी मनी ट्रस्टको पहलमा अनि संयुक्त माध्यमिक शिक्षक सङ्गठन र हेडमास्टर एसोसिएसन कालिम्पोङको विशेष पहलमा आजदेखि अनलाइन क्लास सुरु भएको छ, जो चाहिँ तपाईँहरूले कालिम्पोङभित्र चाहिँ जो जहाँ जहाँ केबल लाइन छ त्यहाँ चाहिँ तपाईँहरूले सिसिएनको सेटअप बक्समा, केटिभीमा 500 नम्बर च्यानल अनि हेत्वेको सेटअप बक्समा 873 नम्बरमा हिल च्यानल मार्फत तपाईँहरूले हेर्न सक्नुहुन्छ। र जिटिए क्षेत्रदेखि बाहिर जहाँ जहाँ नेटहरू चल्छ, जहाँ जहाँ स्टुडेन्टहरू बस्नुभएको छ उहाँहरूको लागि हामीले युट्युब अनि फेसबुकमा हालिरहेका छौँ। अहिले त्यो क्लास चलिरहेको छ, तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ। यही फेसबुक पेजमा पनि छ र युट्युबमा पनि त्यो छ, र तपाईँहरूले हेर्न सक्नुहुन्छ केटिभी कालिम्पोङको युट्युबमा। र अहिले हामीले तपाईँहरूलाई यो जानकारी दियौँ र यो जुन विशेष क्लास भइरहेको छ यो क्लास 10 को लागि अहिले क्लास भइरहेको छ। तपाईँहरूलाई जानकारी दिन चाहन्छु जो योपालि माध्यमिक दिनेवाला छ उहाँहरूको लागि। र यो सुरुवात हामीले गरेका हौँ र यो अब लकडाउन लामो गयो भनेदेखि अरू क्लासलाई पनि गर्नु पर्यो भने त्यो पछिबाट हामी सुरु गर्ने हामीले सोच बनाएका छौँ। र अहिलेलाई क्लास 10 को लागि भएको छ, क्लास 12 को लागि पनि गर्ने भन्ने कुरा भएको थियो, तर अहिले क्लास 11 को प्रमोसन नै नसकिएको कारणले गर्दा, प्रमोसन हुँदाहुँदै यो लकडाउन सुरु भएकोले गर्दाखेरि अथवा स्कुलहरू बन्द भएकोले गर्दाखेरि 11 को प्रमोसनै कम्प्लिट नभएको गर्दाखेरि हामीले 12 को क्लास गर्ने नगर्ने त्यो हामी अलिकति सोचमा छौँ र टिचरको एसोसिएसनहरू हुनुहुन्छ, उहाँहरूले यसलाई सोच्नुहुँदैछ र पछि जरुरत पऱ्यो भने हामी गर्नेछौँ र तपाईँहरूलाई हाम्रो अपडेटहरू दिनै रहनेछौँ। र विशेष हामी भन्न चाहन्छौँ, तपाईँहरूले देख्नुभयो होला यो दृश्यहरू, देख्नु भएको छैन भने पछि पनि हेर्नु सक्नुहुन्छ। र आज जुन लकडाउनको कडासम्म पालन हुनुपर्ने त्यो हामीले देखेनौँ र धेरै दोकानहरू खुल्ला भएको देख्यौँ र यो रिपोर्ट हामीले तपाईँलाई देखायौँ यो दृश्यहरू। र अन्य फेरि केही अपडेटहरू दिन परे हामी फेरि तपाईँहरू समक्ष आउनेछौँ। अहिलेलाई म लगायत मेरो भाइ हुनुहुन्छ यहाँ हामीसँग क्यामेरामा उमेश परियार, हामी दुईजनालाई तपाईँहरू बिदा दिनुहोस्। नमस्कार।
पश्चिम बङ्गाल राज्य सरकारले उत्तर बङ्गालको चिया बगानहरूमा 25% श्रमिक वर्गलाई रोटेसन अनुसार काम लगाउने मन्जुरी दिएपछि दार्जिलिङ पहाडको कतिपय चिया बगानहरूमा आज बिहानदेखि काम सुरु भएको छ।
पश्चिम बङ्गाल राज्य सरकारले उत्तर बङ्गालको चिया बगानहरूमा 25% श्रमिक वर्गलाई रोटेसन अनुसार काम लगाउने मन्जुरी दिएपछि दार्जिलिङ पहाडको कतिपय चिया बगानहरूमा आज बिहानदेखि काम सुरु भएको छ। बगानको साइरन बजेपछि श्रमिकहरू टोकरी बोकेर मेलोतिर लागेको देखियो भने आज तिनै श्रमजीवी चिया श्रमिकहरूले सामाजिक दूरत्वलाई कायम राख्दै मौसमको पहिलो पत्ती टिपे। श्रमिकहरूले हातमा ग्लोभ्स अनि मास्कले मुख छोपेर पत्ती टिपे।
यहाँनिर अहिले
मिरिक महकुमाको 10वटा चिया बगानहरूमध्ये कतिपय चिया बगानमा सामान्य रूपमा काम गरियो भने कतिपय चिया बगानहरूमा श्रमिकहरू भेला भए तापनि बगान पक्षले जिम्मेवारी लिन नसक्ने बताएपछि श्रमिकहरू घर फर्किए।
के के छ सुविधा तपाईँहरूलाई अहिले यहाँनिर? के के त्यस्तो सुविधा छ तपाईँहरूलाई? यो लाउनु जो छ नि, ग्लोभ्स भयो, मास्क।
यता मिरिक महकुमाको फुवागढी चिया बगानमा आज पत्ती टिप्ने काम सुरु भएपछि बगानका कामदारले श्रमिक वर्गको स्वास्थ्यलाई लिएर बगान प्रबन्ध पक्ष गम्भीर रहेको बताउँदै श्रमिक वर्गले सामाजिक दूरत्वलाई कायम राखिरहेको बताए।
एकदम गभर्मेन्टको रुल अनुसार होइन, मुताबिक अनुसार मास्क सास्क लगाएर एकदम उनीहरूलाई यस्तो लामो लामो दूरीमा राखेर टिपाउँदैछौँ। जुन चाहिँ गभर्मेन्टले दिएको हामीलाई अर्डर छ, त्यही अर्डर मुताबिक नै हामीले यहाँ काम कुरो चलाउँदैछौँ।
कति पर्सेन्ट चाहिँ आज लेबर आएको छ?
अहिले हाम्रो 15%, 16%, 15% भित्रमा छ मान्छे।
यिनीहरूको लागि चाहिँ के के सुविधाहरू दिनुभएको छ तपाईँहरूले?
सबै कुरोको सुविधा छ,
जस्तो मास्कहरू छ, सबै छ, ग्लोभ्सहरू सबै छ।
मास्कहरू छ, ग्लोभ्सहरू छ।
अच्छा, आज टिपेको पत्ती चाहिँ कहाँ लान्छ?
अहिले टिपेको पत्ती हाम्रो फ्याक्ट्रीमा। बगान अब कन्टिन्यू गर्नुपर्छ, किनभने चिया बगानको श्रमिकहरूको लागि चाहिँ न त अहिले एकदमै घाटामा छ। त्यसले गर्दा श्रमिकहरूलाई चाहिँ अब हामी कन्टिन्यू लाउने उयो गर्दैछौँ। गभर्मेन्टबाट चाहिँ अब 50% अब होइन, अब त्यस्तो लाउनु भनेर अब आदेश आउँदा 25% त्यो प्रकारले हामी ल्याएर गर्दैछौँ।
हजुर, तपाईँहरू कति गम्भीर हुनुहुन्छ श्रमिकको जुन छ होइन, हेल्थलाई लिएर कति गम्भीर हुनुहुन्छ तपाईँहरू?
अब श्रमिक बगानको श्रमिक विषयमा त हामी एकदमै गम्भीरै नै छौँ, किनभनेदेखि अब श्रमिकहरूले काम गरेन भने यिनीहरूले हाजिरा पाउँदैन होइन, काम गऱ्यो भने पाउँछ, नभए पाउँदैन। बगानको श्रमिकहरूको चाहिँ एकदमै अवस्था अब यो कोरोनाले गर्दाखेरि धेरै नै अब गम्भीर भएर गयो।
अच्छा, महामारीको यो जो छ नि यो अन्तरालमा कति प्रतिशत चाहिँ तपाईँको नोक्सानी चाहिँ बेहोर्नु पर्ने सम्भावना देखिँदैछ त चिया बगानले चाहिँ?
टी गार्डनले त अब सिधै नै अब पहिलाको फसल एक नम्बर, यसले गर्दाखेरि यो कोरोनाको महामारीले गर्दा सेकेन्ड फ्लसलाई पनि एकदमै ड्यामेज भएर गएको छ।
अर्कोतिर बगान खोलेपछि माकपाका श्रमिक सङ्गठन दार्जिलिङ चिया बगान मजदुर युनियनका दार्जिलिङ जिल्ला समिति सदस्य किस्मत तामाङले प्रतिक्रिया व्यक्त गर्दै श्रमिक वर्गको पूर्ण सुरक्षाको व्यवस्था सरकार अनि मालिक पक्षले लिनुपर्ने बताएका छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
5% जस्तो मात्रै चिया श्रमिकहरू मेलामा आएको सुन्नमा आइरहेछ अहिले घरि। र हामी भन्न चाहन्छु सीआईटीयूको तर्फबाट सरकारले घोषित जुन मालिक विभिन्न सेक्टरहरूको मालिक, प्राइभेट सेक्टरहरूको मालिकहरूलाई जुन दिएको छ निर्देशन, उहाँहरूको लकडाउन अवधिमा पुरा हाजिरा दिनुपर्छ भनेर यो हामी सम्पूर्ण चिया श्रमिकहरूले पनि यही चाहेको छ, हामीलाई लकडाउन अवधिमा यो हाजिरा दिनुपर्छ। तर हाम्रो मालिकहरूप्रतिको मनसाय बुझ्दाखेरि र सरकार, केन्द्र सरकार, राज्य सरकारको मनसाय बुझ्दाखेरि यिनीहरूले केही पनि गर्नेवाला छैन। र श्रमिक दाजुभाइ तथा दिदीबहिनी आफ्नो 10 नङ्ग्रा नखाइकन केही नहुने सम्भावना देखिँदैछ यहाँनिर। त्यसले गर्दा केन्द्र सरकार, राज्य सरकार, यहाँ कसैले, यहाँ जीटीएले पनि केही गर्नेवाला देखिएको छैन। हामीले आजसम्म हेऱ्यौँ र आफ्नो 10 नाङ्ग्रा ख्याउने नै काम गर्नुपर्ने छ। 105 दिनको अवधिमा पनि यही नै कार्यक्रम भइरहेको कार्य देखियो र यो जुन लकडाउनमा पनि यस्तै स्थिति देखिँदैछ। भोलिको दिनमा आफ्नो घरमा पुग अपुग र आफूले नै जोगाड गर्नुपर्ने यसपालि पनि देखियो। श्रमिक नै जहाँबाट पनि थिचिनुपर्ने स्थिति।
चिया बगान खोलिएपछि मिरिक महकुमामा कतिपय चिया बगानका श्रमिक अनि राजनैतिक दलका नेताहरूले के के भने हेर्नुहोस्। दीप मिलन प्रधानको रिपोर्ट।
भनौँ भने अब कमानमा हो, अहिले यस्तो डरलाग्दो रोग आइरहेको छ होइन, मारामारीको रोग आइरहेको छ। हामी कमानको मान्छेलाई केहीबाट सपोर्ट छैन, कहीँबाट हामीलाई होइन। हाम्रो एउटा कमानको कामले हाम्रो फ्यामिली पाल्नुपर्छ। त्यसकारण हाम्रो हस्बेन्डहरू अब बेकारीहरू छ होइन, नोकरी भएकोहरू छैन। यदि नोकरीहरू गभर्मेन्ट जब हुने भने हामी पनि सेफ्टी भएर बस्ने थियौँ होइन। बसेकै हो हामी यत्रो दिन, किनभने कमानबाट हामीलाई केही दिन्छ सरकारले, हेर्छ हामीलाई भनेर चाहिँ हामी बसेकै हो।
तपाईँहरू आज इच्छाले निस्किनु भयो कि कसैको दबाबमा निस्किनु भयो?
हामी हाम्रै उयसले निस्केको हो, हामीलाई कसैले दबाउ गरेन। अब हाम्रो त काम लाग्छ भन्यो होइन, हाम्रो त यही हो कमानको काम बाहेक हाम्रो अरू छैन।
तपाईँलाई के के सुविधा दिएको छ अहिले?
अहिले हामीलाई मास्क दिएको छ होइन, सेनिटाइजर दिएको छ बगानबाट। हामी काम गरिन्जेल मास्क लाउँछौँ होइन।
कमानबाट खर्च पानीहरू दिँदैछ तपाईँहरूलाई?
खर्च भन्दा पनि अस्ति अब जुन 7 दिन 8 दिन हामी कमान हिँड्यौँ होइन, दिन्छ त्यसमा थपेर 14 दिन हुनुपर्ने हाम्रो काम होइन, त्यसमा दिन्छ भनेर चाहिँ भनेको थियो, तर दिएन। जति दिन हामी हिँड्यौँ त्यति दिनको खर्च हालिदियो हामीलाई। अब जस्तै मेरो सिधा छ भने 8 दिन, बाङ्गो हुनेको 2 दिन 3 दिन त्यस्तोको खर्च दियो। अन्त त्यो दिँदाखेरि चाहिँ अब त्यति पैसाले हामीलाई पुऱ्याउनु साह्रो छ, घर चलाउनु साह्रो छ होइन, हामीलाई दुःख छ। त्यो भएर चाहिँ आज कमान लाग्छ भने हामी सबै हाम्रै उयसले आएको।
ती काम गर्यौँ हामीले, कमानबाट हाजिरा दिन्छ तिमीहरूलाई भन्यो, दिएन। हाम्रो पनि त घरमा छोराछोरी छ, उनीहरूलाई खुवाउनु पर्यो। अब सरकारले पनि बजारको मान्छेलाई बेकारी भन्छ, उनीहरूको जिरो ब्यालेन्स हुनेलाई पैसा हालिदियो अरे। बजारको मान्छेलाई बाँड्नु आयो, के बाँड्नु आउँछ, के बाँड्नु आउँछ। हामी कमानको मान्छेलाई केही छैन, केही छैन। हेर्नुहोस् है, हामीलाई खालि रासिन 16 किलो चामल, 7 किलो आँटा दिएको छ। त्यतिले त हामीलाई महिना दिन पुग्दैन। हामी पनि त हाम्रो छोराछोरी छ, छजना सातजनाको परिवारलाई त्यो 16 किलो चामलले के हुन्छ तिन टाइम खाँदा? अब नानीहरूले भोक लाग्यो भन्छ, भात पकाएर दिनै पर्यो। अन्त त्यही मजबुरीले गर्दा चाहिँ आज हामीलाई अब साइरन बज्यो कमानमा, त्यो कारणले गर्दा चाहिँ हामी कमानमा आएर पत्ती टिप्दैछौँ। अब यो पत्ती टिपेको हाजिरा दिन्छ होला, एउटा आश छ हाम्रो कम्पनीले। हुनु त हामीलाई आजको दिनमा यो यस्तो अब महामारीको बेलामा चाहिँ हामीलाई कम्पनीले हेर्नुपर्ने थियो, किनभने हामीले उसको कमाइ त गरिरहेको छौँ नि त। जति पनि उसको फसल छ निकालेकै थियौँ, गरेकै छौँ होइन। यति बेला हामीलाई हेरिदिएको भएदेखि त पछाडि हामी गर्ने त थियौँ काम, गरेर पनि उसलाई नाफा त निकालिदिन्थ्यौँ। अहिले हामीलाई केही छैन, जति हामीले काम गर्यो त्यति नै दिन्छ। जुन दिन हामी काममा आयो त्यो दिनको हाजिरा दिन्छ। अब हामी त मजबुरीले नै चाहिँ आज पत्ती टिप्न आएको छौँ, यहाँ पत्ती टिपेको छौँ। अब आज हाजिरा दिन्छ होला भन्ने, अब आज र 13 तारिक, 14 तारिक, 15 तारिक 3 दिनको भए पनि हाजिरा आउँछ। 3 दिनको हाजिराले पनि हामीलाई 500-600 भयो भने यसो सब्जी खानु त हुन्छ, भात खानु नपुगे पनि सब्जी खानु पुग्छ। त्यही कारणले गर्दा चाहिँ आज हामी अब सबैजना साथीहरू आएको छौँ। अब कमानबाट चाहिँ हामीलाई अहिलेसम्म चाहिँ अब केही पनि छैन, सुविधा चाहिँ केही छैन। न हामीलाई एउटा मास्क दिएको छ, न एउटा ग्लोभ्स दिएको छ, न हामीलाई अहिलेसम्म दबाई पानी केही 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 नै छैन।
तपाईँहरूको लागि नि ट्रेड युनियनले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? ट्रेड युनियन जति पनि छ, कस्तो किसिमको भूमिका खेल्नुपर्ने उनीहरूले यति बेला चाहिँ?
हजुर, यति बेला चाहिँ अब उनीहरूले गरिदिनु पर्ने थियो। जे जति अब कमानमा लेबरहरू छौँ, हामीलाई यसो ट्रेड युनियनहरू पनि निस्किएर यसो हाम्रो लागि बोलिदिएर यसो अब खर्चपातहरू खोजिदिएर गरिदिएको भए त हुने थियो। ट्रेड युनियनले पनि अहिलेसम्म हामीलाई केही गरिदिएको छैन। अब यति बेला जति पनि हामी श्रमिकहरू त अब त्यही त हो, भोकले नै मर्छौँ होला। अरू त हामीलाई त बिमारभन्दा पहिला त हामी त भोकले नै मर्छौँ। हाम्रोमा आउने बाटो कहीँबाट छैन, यही पत्ती टिप्यो भने आउँछ, टिपेन भने छैन हो। अन्त यति बेला ट्रेड लाए पनि यसो एउटा ग्लोभ्स, एउटा मास्क दिएर दबाई पानीको यसो बन्दोबस्त गरिदिएको भए त धेरै धन्यवादै हुने थियो उनीहरूलाई। अब अहिले ट्रेड युनियन पनि छैन बोलिदिएको। अब हामी श्रमिकहरू आफू आफै अब साइरन बज्यो, आयौँ, अब पत्ती टिप्दैछौँ, साहेब आयो, पोका पोकामा बाटोमा पत्ती निकाल भन्यो, अब निकालिरहेको छौँ। अब आजदेखि उता चाहिँ के हुने हो अब त्यो चाहिँ थाहा छैन।
कसले लिन्छ र जुन खालको सोसियल डिस्टेन्स मेन्टेन भएको छैन नि त, मेन्टेन हुनै सक्दैन। सरकारको स्पष्ट नीति पनि बुझेको छैन, निर्धारण छैन।
निर्धारण छैन।
अब 25% पश्चात बाँकी कसरी दिने के त्यो पनि स्पष्ट छैन है। अनि त्यसले गर्दा हामी चाहिँ भन्न चाहन्छौँ, अब र जो रुलिङमा छ उहाँहरूले बोलिदिनु पऱ्यो नि यो विषयमा, होइन, कि यहाँ चाहिँ अब यो जुन चाहिँ सङ्क्रमित विश्वव्यापी सङ्क्रमितको टाइममा यहाँ सोसियल डिस्टेन्सको मेन्टेन हुन्छ भन्ने विषयमा हामी चिन्तित छौँ। जुन प्रकारले कार्यक्रम जुन प्रकारले हामी देख्दैछौँ, त्यसले गर्दा म चाहिँ अनुरोध गर्छु विशेष सत्ता पक्षको नेतृत्वहरूलाई पनि, पहाडका सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई र यो विषयमा आवाज उठाइदियोस्।
तपाईँ त अब राष्ट्रिय पार्टीबाट प्रतिनिधि हुनुहुन्छ होइन, राष्ट्रिय पार्टी भएको हैसियतमा चाहिँ चिया श्रमिकहरूको निम्ति चाहिँ के के हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ त?
विशेष चिया श्रमिकहरूलाई जति पनि सरकारले जुन जुन घोषणा गरेको छ योजनाहरू, त्यो योजनाहरू पूर्ण रूपमा पाएको हुनुपर्छ। जस्तो प्रकारले कामको टाइममा जुन प्रकारले लकडाउन भयो त्यो अवधिको उहाँहरूको हाजिराहरूदेखि लिएर बेनिफिटहरू, अब साधारण कुरा गर्नु नि यहाँ रासनको व्यवस्थासम्म सरकारले दिएको पूर्ण रूपमा पाएको छैन। जस्तो प्रकारले अब दालको कुरा गऱ्यो भने दालको यहाँ देखाइ परेन है। अब 4 केजी चामल चिनीको पैसाहरू पनि 15 रुपियाँ, यो अनियमितता छ क्या। त्यसले गर्दा हामी यसको लागि चाहिँ नि राजनैतिक दलको पार्टी सहित सत्तासीन पार्टीको नेताहरूले चाहिँ आवाज उठाइदिएको हुनुपर्छ। सन्दर्भमा विशेष गरेर अब हामी के भन्ने भने बगानको प्रबन्धनको पक्षबाट नै उहाँहरूलाई कन्सियस पनि गरिएको बुझिएन र उहाँहरूको हातमा केही पनि देखिएन। र यसको भोलिको दिनमा सङ्क्रामक फैलिएको खण्डमा यसको जिम्मेवार को हुन्छ? र आज हामी त्यो समाजमा छौँ जो समाजकोहरू जो कार्यरत छन्, त्यसकै हामी विरोध जनाउँछौँ र गरोस्। तर जुन प्रकारको प्रक्रियाहरू छ, जुन प्रकारले पाउने उपलब्धिहरू छ, जस्तो प्रकारले फेसिलिटी, त्यो चाहिँ पूर्ण रूपमा दिएर गरिएको खण्डमा चाहिँ असल हुन्छ। नत्र त लाग्छ श्रमिकहरू जुन प्रकारले गोर्खा, राजवंशी, आदिवासीहरू भएको दार्जिलिङ, तराई, डुवर्स, यहाँ के यिनीहरू मान्छे होइन भन्ने प्रश्न पनि आज खड्किएको छ।
यसरी आजदेखि चिया बगान खोलिएपछि यता गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले केन्द्र सरकार र राज्य सरकारको यो चिया बगान खोल्ने निर्णयलाई हामी स्वीकार्छौँ, तर बगानका मालिकले आफूहरूको 7वटा विभिन्न मागहरू र सुविधाहरू उपलब्ध गरेको हुनुपर्छ। यदि सुविधाहरू उपलब्ध गरेन र केही भएको खण्डमा सम्पूर्ण जिम्मेवारी बगान मालिकले लिन पर्छ भनी बताएका छन्।
लकडाउनको स्टेजमा जुन 24 मार्चमा भारत सरकारले चिया बगान विषय लिएर एउटा नोटिफिकेसन आउट गरिएको थियो, त्यसको अर्को नोटिफिकेसन 3 तारिक अप्रेलमा गरिएको थियो। अनि त्यसमा उहाँहरूले 3 तारिक अप्रेल 2020 मा गरिएको नोटिफिकेसनमा चिया बगानमा श्रमिकहरूको टोटल स्ट्रेन्थमा 50% लगाएर काम चलाउनु पर्ने उहाँहरूको आदेश थियो। र यही आदेशमा हाम्रो पार्टीले अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले एउटा स्ट्यान्ड लिएका थियौँ। हामीले 10वटा डिमान्ड गरेका थियौँ। यदि त्यहाँ चिया बगानमा लागू गरिँदाखेरि जबकि अरू जग्गा सोसियल डिस्टेन्सिङको कुरा हुँदैछ, तर त्यहाँनिर चिया बगानमा चाहिँ हामी सोसियल डिस्टेन्सिङ पाउँदैनौँ, किनभने नजिकमा काम गर्नुपर्छ, बुट्टाहरू नजिकमा छ, चियाको बुट्टाहरू आदि आदि कुराहरू राखेका थियौँ। साथसाथै हामीले डेथ इन्सुरेन्सको कुरा पनि राखेका थियौँ, हाइजेनिक पुरा यो चिया बगान हाइजेनिक हुनुपर्छ भन्ने कुराहरू पनि राखेका थियौँ, मास्कदेखि लिएर ग्लोभ्सहरू सबै दिनुपर्छ भन्ने कुराहरू राखेका थियौँ, यदि एक एकवटा एम्बुलेन्स पनि त्यहाँ राख्नुपर्छ भन्ने पनि थियौँ। अनि सम्पूर्ण चिया बगानमा डिस्पेन्सरीहरू हुनुपर्छ, अनि जो डिस्पेन्सरी बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म बस्नु खोलिरहेको हुनुपर्छ, अनि सम्पूर्ण दबाई पानी पनि हुनुपर्छ भन्ने आदि आदि माग राखेका थियौँ। यो हामीले माग राखिसकेपछि सम्पूर्ण पहाडमा चिया बगानहरू अनि डुवर्समा पनि बन्द थिए, लकडाउनको स्टेजमा थियो, किनभने हामीलाई चियापत्तीको चिया उद्योग भन्दा पनि ज्यादा चिया कमानमा काम गर्ने श्रमिक हाम्रो सन्तानहरूको जीवन हामीलाई ठुलो हो र उहाँहरूको जीवनलाई अहिले हामीले खेलाइची गर्नु हुँदैन भन्ने हाम्रो हो। र आज उहाँहरू पनि हामी जस्तै आम मानिसहरू हुन्, हाम्रो सन्तान हो, हामीलाई पनि केही भयो भने मन दुख्छ त्यहाँनिर। त्यसले गर्दाखेरि उहाँहरूको जीवनलाई, उहाँहरूको लाइफसँग खेलबाड गर्नु हुँदैन भन्ने हाम्रो माग हो। र यसै अनुरूप फेरि पनि 3 तारिक पश्चात तपाईँको 9 तारिक गभर्मेन्टको अर्डरलाई लिएर, सेन्ट्रल गभर्मेन्टको अर्डरलाई लिएर पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले उहाँले एउटा प्रेस कन्फरेन्समा भन्नुभएको थियो कि 15%, 50% चाहिँ होइन, 15% लेबर लगाएर चाहिँ गर्नुपर्छ भन्ने कुरो। तर अब 15% गरिदिँदाखेरि त्यहाँ 60देखि 90 जना मात्रै लेबर हुन्छ एउटा अनुपातमा। त्यसले गर्दाखेरि त्यो कुरा त्यतिकै राखियो र पछिबाट फेरि पुनः 2 दिन बादमा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 15लाई बढाएर 25%, 25% लेबर स्ट्रेन्थमा भन्ने कुरा आयो। र यो कुरा पछाडि त्यो 11 तारिक नै फेरि अर्को एउटा डाक्टर गुरुप्रसाद महापात्र, जो Secretary, Government of India, Ministry of Home Affairs हुनुहुन्छ, उहाँले यो अर्डर निकालेको छ। अनि यो अर्डरमा इन्डस्ट्रिज बारेमा छ, जसमा टी इन्डस्ट्रीको कुरा पनि छ। र यहाँनिर चाहिँ यो लेखिएको छ, म तपाईँहरूलाई अङ्ग्रेजीमा पढ्न चाहन्छु, बताउँछु। धेरै चार पन्नाको छ अर्डर, तर चार पन्नामा म प्रमुख विषय जो टी गार्डनको वर्करसँग सम्बन्धित छ, उहाँहरूसँग चाहिँ म भन्न चाहन्छु, या अन्य इन्डस्ट्रीको वर्करसँग पनि सम्बन्धित भएकोले गर्दाखेरि यो भन्न चाहन्छु। यो एनेक्सरको कुरा हो। अब यहाँनिर के छ, के लेख्छ भने, "Industries which shall be allowed to operate must ensure the following." तपाईँले कल कारखाना या चिया बगान चलाउनु सक्छ, तर यो तल दिएको मापदण्डहरूलाई तपाईँहरूले अपनाएको हुनुपर्छ, त्यो चिया बगानको मालिकहरूले या प्रबन्धकहरूले। 1 नम्बरमा single entry points for workers भनेपछि त्यहाँनिर जताभावी आवाजावत गर्ने जग्गा हुनु हुँदैन, एउटा सिङ्गल एन्ट्री पोइन्ट हुनुपर्छ, जहाँबाट चाहिँ लेबर पस्छ अनि जहाँबाट लेबर निस्किनु पनि पऱ्यो। त्यसले गर्दाखेरि त्यो भनेको छ। अर्को कुरो, सफिसियन्ट जग्गा हुनुपर्छ सोसियल डिस्टेन्सिङको लागि काम गर्दाखेरि, त्यो पनि भनिएको छ। यो चाहिँ सेन्ट्रल गभर्मेन्टले निकालेको कुरो हो, यो 11 तारिक अप्रेलको दिन। अनि अर्को कुरो, त्यहाँनिर यदि लेबरहरू एउटा जग्गादेखि अर्को जग्गा जान्छ भने र एउटा त्यहाँनिर डिभिजनको कुरा छ, अब जस्तो कमानमा जाँदाखेरि डिभिजन डिभिजन हुन्छ र एउटा जग्गादेखि अर्को जान्छ या पत्ती टिपेर फेरि आउँदाखेरि चाहिँ उनीहरूलाई गाडी दिएको हुनुपर्छ भन्ने छ। अलग्गै एउटा गाडी दिएको हुनुपर्छ, त्यो गाडी सेनिटाइज भएको गाडी चाहिन्छ भनेर नेपालीमा लेखेको छ। अर्को, फ्याक्ट्रीको वरिपरि र बगानको वरिपरि एकदमै दिनौँ दिनौँ एकदमै हाई क्वालिटीको सेनिटाइज गरेको हुनुपर्छ, दिनौँ, दिनैपछि त्यो छ। र यी कुरोलाई त्यो कमानको मालिक पक्षले या प्रबन्धकले मानिलिएको छ कि छैन, यो विषयमा स्टेट गभर्मेन्ट र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले त्यो माथि नजर राखेको हुनुपर्छ भनेको छ। अनि नजर राख्दाखेरि यदि यी कुरोहरूलाई मानिलिएको छैन भने त्यसको कडाभन्दा कडा कानुनी कारबाही गर्नु भनेर लेखिएको छ। अब यो भयो सेन्ट्रल गभर्मेन्टले भनेको कुरो। स्टेटले पनि 25% कुरा आयो र आज प्रधानमन्त्री स्वयं चियावाला भएकोले गर्दाखेरि सायद चिया श्रमिकको लागि उहाँले सोचेको होला नि। आज प्रधानमन्त्रीले तपाईँलाई जनता कर्फ्यू भन्दाखेरि भारतवर्षभरिको जनताले त्यो कर्फ्यू मानिलियो। थाल ठटाउनुपर्छ भन्दा पनि थाल ठटाइयो, आवाज निकाल्नुपर्छ भन्दा पनि गरियो। र आज एउटा देशको नायकले जे पनि कोभिड-19लाई लिएर जुन आदेश दिइरहेको छ, जनताले सिरोपर गरेर मानिलिएर बसिरहेको छ। र आज चिया बगानमा पनि उहाँकै आदेश हो। उहाँ स्वयं चियावाला भएकोले गर्दाखेरि सायद चिया श्रमिकको उहाँले भित्रबाट सोचेको होलान्। तर हाम्रो भन्नुको मतलब, हाम्रो चाहिँ पार्टीको स्ट्यान्ड चाहिँ के छ भन्दाखेरि, मैले जुन पार्टीको स्ट्यान्ड लेखेको थिएँ, 10वटा डिमान्ड राखेको थिएँ, त्यो आज पर्यन्त यो पहाडको चिया बगानमा लागू भएको छैन, साथसाथै डुवर्स र तराईकोमा पनि भएको छैन। र म आज निवेदन गर्न चाहन्छु कि मालिक पक्षले यो सम्पूर्ण मापदण्ड पुरा गरिदिएको हुनुपर्छ। साथसाथै यदि उहाँहरूलाई चिया उद्योगको सबैलाई चिन्तित छ भने, चिन्ता छ भने, चिया बगानलाई जोगाएर राख्नुपर्छ, चिया उद्योगलाई जोगाएर राख्नुपर्छ भन्छ भने चिया उद्योगसँग सम्बन्धित यदि जोगिन्छ भने चिया श्रमिकको जीवनसँग सम्बन्धित भएकोले गर्दाखेरि उहाँको ज्यान प्राण जोगाउनु हाम्रो कर्तव्य हो। यदि चिया श्रमिकहरूको ज्यान प्राण जोगिए चिया उद्योग चाहिँ स्वतः जोगेर जान्छ, स्वतः बाँचेर जान्छ। यो हो हाम्रो। र यही भन्न चाहन्छु, गभर्मेन्ट अफ इन्डियाले दिएको 3 तारिक र 11 तारिक र 24 मार्चमा पनि दिएको जुन गाइडलाइन छ, त्यो गाइडलाइन टी कम्पनीजहरूले मानिलिएको छ कि छैन र आज कतिवटा बगानहरू खोल्नु थाल्यो, हिजोदेखि खोल्नु थालेको छ, यी कुराहरू ती बगानको कम्पनीले मानेर गरेको छ कि छैन, त्यहाँको म्यानेजरले गरेको छ कि छैन, यो सम्पूर्ण जाँच भएको हुनुपर्छ। यदि यो मापदण्डसँग चलिरहेको छ भने हाम्रो कुनै आपत्ति छैन, तर यदि यो मापदण्ड बिना नै आफ्नो फाइदा उठाउनुको लागि मात्र यदि मालिकले चाहिँ आफ्नो काम गराइरहेको छ भने भोलि त्यो बगानमा कुनै किसिमको घटना घटे यसको सम्पूर्ण जिम्मेवार चिया बगानको मालिक पक्ष हुनेछ अनि प्रबन्धक पक्ष हुनेछ। र हामीहरूलाई भन्नु केही पनि छैन अरू। र यति हो, सबैभन्दा प्रथम कुरो के हो भन्दाखेरि सबैलाई चिया उद्योगलाई बचाउनुको निम्ति सबै लागि परेको छ। हो, हामी पनि चाहन्छौँ चिया उद्योग बाँच्नुपर्छ, यो हेरिटेज इन्डस्ट्री हो दार्जिलिङको लागि। तर सँगसँगै चिया उद्योग बाँच्छ भने पहिला चाहिँ हामीले त्यो चिया उद्योगमा खटी खाने मजदुरहरूलाई बचाउनु आवश्यक छ। आज मजदुरै बाँचेन भने चिया उद्योग बाँच्दैन। त्यसले गर्दाखेरि चिया उद्योगको चाहिँ मजदुरहरूको जीवन र मरणको सवाल भएकोले गर्दाखेरि म आज पनि यो मेरो स्ट्यान्ड पुनः दोहोऱ्याउन चाहन्छु। यदि सरकारले दिएको आदेशलाई तपाईँहरूले उल्लङ्घन गर्नु चाहनुहुन्न र हामी पनि चाहँदैनौँ कि सरकारले दिएको, भारत सरकारले, प्रधानमन्त्रीले दिएको अनि मुख्यमन्त्रीले दिएको आदेशलाई हामी उल्लङ्घन गर्न चाहँदैनौँ। तर चिया कमानले मालिक पक्षले यो हामीले राखेको सम्पूर्ण मागलाई चाहिँ पुरा गरिदिएको हुनुपर्छ। र आजदेखि हिजोदेखि जो जो चिया कमान खुलिएको छ, हामी आफ्नो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले उहाँहरूले निगरानी राखिदिया जाओस्, साथसाथै पार्टीको तर्फ पनि हामी निगरानी राख्छौँ। यदि यो कुराहरू मापदण्ड पुगेको छैन भने पुनः त्यो चिया बगान हामी फेरि बन्द गराइदिन्छौँ यो अहिले चल्दै गरेकोलाई पनि। र चिया बगानको मालिकहरूलाई यो भन्न चाहन्छु, 25% छ, 25% तपाईँको टोटल लेबर स्ट्रेन्थको 25% राखिदिनुहोस्। आज चाहे त्यो 25%मा म्यानेजर बङ्गलोमा काम गर्ने पनि हुन्छ, एसिस्टेन्ट म्यानेजर बङ्गलोमा काम गर्नेहरू पनि जोडिएको हुन्छ त्यसमा। त्यसले गर्दाखेरि प्रपरली सेनिटाइज भएको हुनु पर्यो बगान डल्लै, प्रेमिसेस डल्लै। साथसाथै सोसियल डिस्टेन्सिङको कुरा आयो, मास्क वितरण भएको हुनुपर्छ, सेनिटाइजर वितरण भएको हुनुपर्छ, ग्लोभ्स वितरण भएको हुनुपर्छ। अनि भोलि चिया बगानमा यी काम लगाइँदाखेरि कहीँ कतै यही कारणले गर्दाखेरि कोभिड-19 कुनै श्रमिकमाथि लागे हाम्रो पुनः पहिलाको स्ट्यान्ड यही छ कि ऊमाथिको खर्च सबै चिया बगानको मालिकले बेहोर्नुपर्छ। साथसाथै यदि अप्रिय घटना घटे त्यो कारणले भने 10 लाख रुपियाँको जुन डेथ इन्सुरेन्स छ, यो हाम्रो पार्टीको माग हो। र यही तपाईँहरूलाई भन्नु थियो टी गार्डनमाथिको जुन प्रश्न आज उठिरहेको छ। र आज सम्पूर्ण पोलिटिकल पार्टीलाई म यही भन्न चाहन्छु, आज सबैले फेरि अर्डरमाथि चाहिँ तमासा हेरिरहेको छ, बोल्नु चाहिँ कसैले पनि बोल्दैन। आज सबैले चिया कमानको श्रमिकको हितमा चाहन्छ भने आज सम्पूर्ण पहाडको राजनैतिक दलका नेतृत्वहरू पनि अगाडि आएर बोलिदिएको हुनुपर्छ। साथसाथै आज भारतीय जनता पार्टीको सरकारले यो कडा निर्देश आएकोले गर्दाखेरि आज भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला र जलपाइगुडी जिल्ला र अलिपुरद्वार जिल्लाको नेतृत्वहरूले पनि बोलिदिएको हुनुपर्छ। उहाँहरू साइलेन्ट बसिरहेको छ। त्यसले गर्दाखेरि बोलौँ कि नबोलौँ भनेर होइन, छातीमा हात राखेर चिया श्रमिकहरूको आफ्नो जीवन र प्राण र आफ्नो सन्तानको माया गर्दै तपाईँहरूले पनि आफ्नो स्ट्यान्ड लिइदिनुहोस्। अनि जो जति पनि भारतीय जनता पार्टीको सहयोगी दलहरू पहाडमा छन्, समतलमा छन्, उहाँहरूले पनि यो कुरो बुझिदिनुहोस्। र तपाईँले अनि म राजु बिष्ट भाइलाई म यो भन्न चाहन्छु, तपाईँले यो अर्डरलाई, होम गृह मन्त्रालयको अर्डरलाई, 24 तारिक मार्चको अर्डरलाई विथड्र गरिदिनुहोस् भनेर उहाँले चिठी लेख्नु भएको थियो। उहाँलाई मैले धन्यवाद पनि दिएको थिएँ त्यति बेला। तर आजसम्म उहाँले लेखेको चिठीलाई पनि गृह मन्त्रालयले विथड्र गरेको छैन। म पुनः राजु विष्टज्यूलाई भाइलाई म भन्न चाहन्छु, तपाईँले फेरि पनि दिल्लीमा हुनुहुन्छ, तपाईँले गृह मन्त्रालयलाई भेटेर यो यी अर्डरहरूमाथि 24 तारिक, 3 तारिक र अस्तिको दिन मात्र 11 तारिक निकालेको अर्डरमाथि पुनः विचार गरिदिने, उहाँले पनि गृह मन्त्रालयलाई अनि प्राइम मिनिस्टर नरेन्द्र भाइ मोदीज्यूलाई तपाईँले पत्राचार गरिदिनुहोस् अनि गृह मन्त्रालय भेटेर यो कुरा राखिदिने म अनुरोध।
पश्चिम बङ्गाल तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तानको अगुवाईमा तामाङ युथ एसोसिएसनले आज मुख्यमन्त्री रिलिफ फन्डमा 1 लाख रुपैयाँ अनि जीटीए चेयरम्यान रिलिफ फन्डमा 50,000 रुपैयाँ र कालेबुङ नगरपालिकामा चलिरहेको कम्युनिटी किचनमा 20,000 रुपैयाँ प्रदान गरेको छ।
West Bengal Tamang Cultural and Development बोर्डका अध्यक्ष सञ्जय मोक्तानको अगुवाईमा आज तामाङ युथ एसोसिएसनले चिफ मिनिस्टर रिलिफ फन्डमा रुपियाँ 1 लाख प्रदान गरेको छ भने यसरी नै जीटीए चेयरम्यान रिलिफ फन्डमा 50,000 रुपियाँ प्रदान गरेको छ। यसरी नै तामाङ युथ एसोसिएसनको तर्फबाट जीटीए चेयरम्यान लगायत यहाँको जिल्लापाल अनि विभिन्न सङ्घ संस्था आदि ठाउँहरूमा विभिन्न प्रकारको सरसामानहरू, सेनिटाइजर, मास्क आदि प्रदान गरिएको छ। यहाँको नगरपालिका परिसरमा चलिरहेको कम्युनिटी किचनमा पनि आफूहरूले सहयोग प्रदान गरेको तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्डका चेयरम्यान सञ्जय मोक्तानले बताएका छन्। आज यस सामग्री अनि आर्थिक सहयोग प्रदान गर्ने क्रममा तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यान लगायत चिफ एडभाइजर निरा लोप्चन अनि तामाङ युथ एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका दोर्जु तामाङ अनि उपाध्यक्ष निमा तामाङ विशेष रूपले उपस्थित रहेका थिए। आफूहरूले गरेको यस सामान वितरण अनि आर्थिक सहयोगको बारेमा तामाङ डेभलपमेन्ट एन्ड कल्चरल बोर्डका अध्यक्ष सञ्जय मोक्तानले जानकारी दिएका छन्।
विस्तृतमा भनिदिनुहोस् न, के के गर्नुभएको छ?
विशेष गरी चाहिँ यो हामीले वेस्ट बेङ्गल तामाङ डेभलपमेन्ट कल्चर बोर्डको तत्त्वावधानमा, तर फन्ड जुन चाहिँ हामी कलेक्सन गरेको छौँ तामाङ युथ एसोसिएसन है, र तामाङ युथ एसोसिएसनको तर्फबाट हामीले अहिले लगभग हाम्रो सिएम रिलिफ फन्डको लागि 1 लाख रुपिस हामीले अहिले उहाँको जुन चाहिँ सिएम रिलिफ फन्डको एकाउन्टमा हामीले हालिदिँदैछौँ है। र अनि 50,000 चाहिँ हामीले जिटिए रिलिफ फन्डमा है, र 20,000 चाहिँ हामीले कालिम्पोङ म्युनिसिपालिटीलाई, जसमा अब जसले चाहिँ अहिले कालिम्पोङ म्युनिसिपालिटी पनि धेरै अब यहाँनिर हाम्रो जुन चाहिँ के अरे डेली वर्कर्सहरू छ होइन, यहाँनिर जति पनि हामीले तपाईँहरू जस्तो फिल्डमा जो जतिखेर काम गरिरहेको छ उहाँहरूको लागि अहिले जुन चाहिँ सेल्फ एउटा उनीहरूले खानाहरू बनाएर लन्च र ब्रेकफास्ट डिनरहरू गर्दैछ, त्यसको लागि चाहिँ हामीले एउटा 20,000 रुपिस हामीले उहाँलाई हामीले त्यहाँनिर सघाएका छौँ। र हामीले त्यसरी नै हामीले 1,000 ह्यान्ड सेनिटाइजर्स र 2,000 मास्क है, र विभिन्न डिपार्टमेन्टहरूलाई जस्तो हामीले कालिम्पोङ म्युनिसिपालिटीलाई है, डिएम कालिम्पोङ अनि कालिम्पोङ जेलमा है, जेलमा पनि गएर दियौँ। अनि कालिम्पोङ थानामा जस्तो तपाईँ प्रेसमा, अब प्रेसको जति पनि दाजुभाइहरू छ तपाईँहरू खटिरहनु भएको छ, तर अब तपाईँहरूलाई पनि त मास्कको दरकार छ, ह्यान्ड सेनिटाइजरको दरकार छ, तर अब डेली वेजेसमा तपाईँहरूले पनि यो पाउँदैन। त्यसले गर्दा हामीले पनि तपाईँहरूको लागि पनि केही यस्तो मास्क र ह्यान्ड सेनिटाइजर्सहरू हामीले गरिरहेछौँ। र त्यसरी नै डक्टर ग्राहम होम्समा जति पनि त्यो नानीहरू छ होस्टेलभित्र बसिरहेछ, जो नानीहरू अब उहाँहरूको प्यारेन्ट्सहरू छैन, उहाँहरू फर्किनु सक्दैन र उनीहरूलाई पनि ह्यान्ड सेनिटाइजर्स र मास्कहरू हामीले वितरण गरिरहेछौँ।
तपाईँले जिटिए चेयरम्यानहरूलाई पनि दिनुभयो?
हजुर, जिटिए चेयरम्यानलाई पनि हामीले 50,000 अनि हामीले जिटिए चेयरम्यानलाई पनि 200 मास्क अनि 200 ह्यान्ड सेनिटाइजर्स दिएको थियौँ। तर उहाँको भनाइ अनुसारले चाहिँ उहाँले पनि राम्रो कुरा गर्नुभयो। उहाँले अब विभिन्न उहाँहरूकोमा अहिले त थुप्रै जिटिएमा पनि थुप्रै ह्यान्ड सेनिटाइजर्स मास्कहरू थुप्रै भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ भन्नुभयो कि अलगडा तपाईँको हेल्थ सेन्टरमा है र पेदुङ हेल्थ सेन्टरमा लगेर दिनुभयो भने अझ राम्रो हुन्छ भनेर हामीले त्यो दुईवटा जग्गा त्यो उहाँलाई दिने जुन चाहिँ ह्यान्ड सेनिटाइजर्स र मास्क चाहिँ छ त्यो चाहिँ हामी अलगडा सेन्टरमा र हामीले पेदुङ हेल्थ सेन्टरमा हामीले यो चाहिँ तामाङ युथ एसोसिएसन र बोर्डले चाहिँ होइन, बोर्ड एउटा कोअर्डिनेट मात्रै गर्दैछ, बोर्डले चाहिँ है, हाम्रो सङ्गठनले चाहिँ गरिरहेछ।
यो चाहिँ बोर्डले गर्नुभएको कि बोर्डले चाहिँ र अरूलाई के भन्नुहुन्छ अब? कतिवटा बोर्डहरू पनि छ है।
हामी अरूलाई चाहिँ अरू सबै बोर्डलाई पनि यही भन्छौँ कि हेर्नुहोस्, बोर्डमा त कुनै रिलिफ फन्ड छैन हाम्रोमा है। ल बोर्डले हामीले त्यो हामी त गभर्मेन्टकै बडी भएकोले गर्दा हामीले गभर्मेन्टलाई नै हेल्प गर्नु त्यस्तो खालको त कुनै रिलिफ फन्ड हुँदैन।
तर उहाँको संस्था छ नि त, जस्तो अब हाम्रो लेप्चा एसोसिएसन भयो, तामाङ एसोसिएसन, राई एसोसिएसन, मगर एसोसिएसन छ। एसोसिएसन माध्यमबाट आफ्नो आफ्नो संस्थाको आफ्नो आफ्नो मान्छेलाई अवेरनेस गराउने, यो कोरोना भाइरस विषयमा उनीहरूलाई जानकारी गराउने र सक्दो उहाँले पनि अब जति सक्दो उहाँले पनि सपोर्ट गरिदियो भने चाहिँ अझ राम्रो हुन्छ। किनकि हामीले यो चिजलाई छिटोभन्दा छिटै हामीले यसलाई रोकथाम गर्नु हामीले कार्यक्रम हामीले गर्नु सजिलो हुन्छ। र अब तपाईँहरूले गरिरहेछ, तर त्यसमा अझै हाम्रो संस्थागत पनि हामी अवेरनेस भएर हामीले गाउँ लेभलमा, हामीले भिलेज लेभलमा गएर यसलाई अवेरनेस गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ।
जीटीए अध्यक्ष अनित थापाको सहयोग र पहलमा मुम्बईमा बस्ने गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई पनि गोर्खा वेलफेयर एसोसिएसनका माध्यमबाट हिज आवश्यकीय सामानहरू वितरण गरिएको छ।
हामी मुम्बई गोर्खा वेलफेयर एसोसिएसनका तर्फबाट आज यो सानो भिडियो जारी गरिरहेको छौँ। विशेष केही दिन अघि हामीले मिडिया मार्फत गुहार लगाएका थियौँ राज्य, केन्द्र र जीटीएलाई, र आज जीटीए चेयरम्यान श्रीमान अनित थापाज्यूको सहयोगले हामीले यहाँ मुम्बईमा लकडाउनमा फँसिएका दाजुभाइको निम्ति केही रासन पानी वितरण गर्न सक्यौँ।
सेनिटाइजर पहिला हाल्नु, मास्क, सेनिटाइजर,
हामी मुम्बई जू रोयल साथै खारडन्डामा हामीले केही आर्थिक सहयोग पुर्याएका छौँ, जो रासन पानीदेखि लिएर अरू सेनिटाइजर, मास्क हामीले सबै वितरण गरेको छौँ।
यो दाल चावल, दालचिनी, तेलहरू।
र आज अझै पनि कतिजना फँसिएको छ, हामीले जो नाम लिस्टमा उठाउनु पाएनौँ र उहाँहरूलाई पनि आउँदो दिनहरूमा हामीले कोसिस गर्नेछौँ। र विशेष गरी धन्यवाद हाम्रो श्रीमान अनित थापाज्यूलाई, हाम्रो सारा यहाँ बस्ने दाजुभाइ, गोर्खे दाजुभाइ दिदीबहिनीले पनि तपाईँलाई यो धन्यवाद प्रकट गर्ने यो भिडियो मार्फत तपाईँलाई बताएका छौँ।
मुम्बई गोर्खा वेलफेयर एसोसिएसन हाम्रो सदस्यहरूलाई।
र आज पहाडदेखि यति टाढो हामी कार्यरत छौँ, तर यति टाढो रहे तापनि आज यस लकडाउनको घडीमा हामीलाई कुनै जात पार्टी केही नछुटाइकन सहयोग पुर्याउनु भएको छ। उहाँको एकदमै ठुलो हृदय भएकोले गर्दाखेरि म आन्तरिक हृदय, म स्वयं र मेरो सङ्गठन मुम्बई गोर्खा वेलफेयर एसोसिएसन साथै सम्पूर्ण यहाँ बसोबासो गर्ने गोर्खे दाजुभाइहरूले तपाईँलाई एकदमै धन्यवाद टक्राएका छौँ। र यसो भन्दै अब यस महामारीको, कोरोना भाइरस महामारीको जुन अहिले लकडाउनको चेन तोड्नुको निम्ति हामी प्रायः घरमै बसेर बसोबासो गरिरहेको छौँ र कतिवटा कामहरू नभएर आज महिनाको जुन स्यालेरीहरू नपाएर दुःख भएर एकदम बसेको मान्छेहरूलाई अलिकति भए पनि केही सहयोग उहाँले पुर्याइदिनु भएको छ। यो सहयोग पुर्याइदिनु भएकोमा हामी मुम्बई गोर्खा वेलफेयर एसोसिएसन साथै यहाँको सम्पूर्ण जनता तपाईँलाई धन्यवाद एकदमै आन्तरिक हृदयबाट दिन चाहन्छौँ। Thank you. र यो आज हामीले मास्क साथै सेनिटाइजर यो हाम्रो संस्थाको तर्फबाट यो वितरण गरिरहेको छौँ। र यो जुन हाम्रो खाद्य सामग्रीहरू यहाँनिर राखेको छु, दोकानबाट यही लिएर सिधा दोकानबाट नै हामी वितरण, किनकि अहिले यो डिस्टेन्स मेन्टेन गर्नु परेकोले गर्दाखेरि। र भाइ दिँदै गर्नु दिनुहोस्। ठिकै छ, ठिकै छ, कन्टिन्यू।
होइन, सबको भयो।
थाप्दै उता राख्नुहोस्, आउनुहोस् छिटो खतम।
राम्रो बनाऊ भाइ।
हुन्छ हुन्छ।
र यो अहिले जीटीए चेयरम्यान दार्जिलिङ अध्यक्ष श्रीमान अनित थापाको ज्यूकोबाट यो हामीलाई मुम्बईमा बस्ने बसोबासो गर्ने गोर्खाहरूलाई यो रासन प्रदान गर्नु भइरहेको छ। नमस्ते।
हजुर, नमस्ते।
तपाईँको नाम?
धन्यवाद
तपाईँको नाम?
हजुर, सागर खड्का। धेरै
ए हजुर, हुन्छ। यो जुन रासन प्रोभाइड गरिरहेको छ, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम डेफिनेटली भेरी गुड फर एभ्रीवानको लागि, सबैको लागि धेरै सहयोग गर्नुभयो गोर्खा Mumbai Gorkha धेरै धेरै
Thank you very much. Welfare Association with हामीभन्दा पनि माथि जुन हामीलाई अनित थापाज्यू हुनुहुन्छ जीटीए चेयरम्यान, उहाँको मार्फत यो हामीलाई चाहिँ आएको।
उहाँलाई मेरो तर्फबाट रियली भेरी गुड, धेरै धेरै धन्यवाद। उहाँले जो सहयोग गर्नुभयो यहाँको जनताहरूको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
Welcome. Okay, पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै दिदी नमस्ते है। यो जुन अहिले हामीले मुम्बई गोर्खा वेलफेयर एसोसिएसनबाट यो जुन रासन वितरण गर्दैछौँ, यसको मुख मेन हाम्रो दाजु चाहिँ अनित दाजुले हामीलाई एउटा फन्ड पठाउनु भएको थियो र त्यही फन्ड मार्फत नै हाम्रो गोर्खे दाजुभाइलाई चाहिँ यो सानो फन्ड पठाइरहेको छु। त केही भन्नुहुन्छ कि तपाईँ?
अनित भाइलाई है धेरै धेरै धन्यवाद दिन्छौँ है। हामी यहाँनिर अब भाडामा बस्नेहरू धेरैजना छ, बहुत आपद विपद भइरहेको छ अहिले होइन। भाडा दिने पैसाहरू पनि कम परिरहेको छ। रासन पानी पनि थिएन र आज उहाँहरूले रासन पानीको सबै प्रब्लम मिलाइदिनु भएकोमा।
गोजमुमो अध्यक्ष विनय तामाङको बाहुलीबाट आज दार्जिलिङ जिल्ला अस्पतालका चिकित्सक अनि नर्सहरूलाई 50वटा पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स PPE प्रदान गरिएको छ। साथै जिल्ला अस्पतालका 6 जना एम्बुलेन्सका चालकहरूलाई पनि उनीहरूको स्वास्थ्यलाई सुरक्षित राख्नको निम्ति थप 6वटा PPE प्रदान गरिएको छ।
भएकै छ। डिस्ट्रिक्ट हस्पिटलमा अस्ति नै हामी यहाँ सेनिटाइज गर्न आएको थियौँ, स्प्रे गर्न आएको थियौँ केमिकल। त्यस बेला यहाँका डाक्टर साहबहरूले अनि नर्स दिदीबहिनीहरूले कतिवटा उहाँहरूलाई आपत्ति या गुनासो पोखाउनु भएको थियो। अनि जिटिएको तर्फबाट भरसक्दो प्रयास अनि जिल्ला प्रशासन र राज्य सरकारले गरिरहेको छ, तर जुन प्रकारको डिमान्ड छ त्यो डिमान्ड मुताबिक सप्लाई छैन। तथापि जे जति पनि आउँदैछ जिटिएको मार्फत, हाम्रो यहाँ मोडाक सर हुनुहुन्छ जो सेक्रेटरी हुनुहुन्छ जिटिएबाट, उहाँले यो सबै अस्ति सिलगढीमा रिसिभ गर्नुभयो जति सामानहरू, र आजदेखि वितरण हुन्छ, हिजो पनि वितरण भयो ब्लक प्राइमेरी हेल्थ सेन्टरमा पनि। तथापि पार्टीको तर्फबाट हामीले आज विशेष गरी अस्ति एम्बुलेन्सको ड्राइभरहरू दाजुभाइहरूले पनि मलाई भेट्नु आएको थियो। त्यति बेला उहाँले के भन्नुभयो भने हामीले पेसेन्ट लाँदाखेरि हामीलाई पनि लुगाफाटा छैन, यताउता यो PPE personal protection equipment छैन भन्ने कुरा गर्नुभयो। र विशेष गरेर आज हामीले डिस्ट्रिक्ट हस्पिटललाई चाहिँ डक्टर नर्सहरूलाई चाहिँ 50वटा PPE जो अति उत्तम क्वालिटीको छ त्यो हामी आज दिइरहेका छौँ। साथसाथै 6वटा एम्बुलेन्स हिजो मैले डाक्टर कुमार सरसँग उहाँसँग बात मारेँ र अहिले घडी म कहाँ अरू जग्गा पनि दिनुपर्ने भएकोले गर्दाखेरि ड्राइभरहरूलाई अहिले मैले यहाँ 6वटा चाहिँ ल्याइदिएको छु। जम्मा 56वटा, 6वटा चाहिँ एम्बुलेन्सको ड्राइभरहरू जसले चाहिँ भोलि यहाँनिर कुनै प्रकारको शङ्कास्पद व्यक्तिहरू आए र यहाँबाट रेफर गर्न परे तल सिलगढी र उहाँलाई कोभिड-19को शङ्का गरेको छ भने त्यो एम्बुलेन्समा चढाएर लानुपर्छ, जहाँनिर चाहिँ ड्राइभर आफै पनि सुरक्षित हुनु पऱ्यो। त्यसले गर्दाखेरि उहाँको लागि PPE ल्याएको छु र म आज त्यो चाहिँ यहाँ म डाक्टर कुमार उहाँ हाम्रो मोडाक सरलाई म हस्तान्तरण गर्दैछु। एउटा मात्रै अहिले त्यो काम भइरहेको छ र पोखरेबुङको चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ।
युथ हस्टेलको कम्प्लेन भइरहेको थियो, युथ हस्टेलको कम्प्लेन भइरहेको
युथ हस्टेल पनि अन्डर उयो कन्स्ट्रक्सन छ, मेन्टेनेन्स छ। टिबी हस्पिटल बतासेको चाहिँ फिमेल वार्ड चाहिँ बनिसक्यो, मेल वार्ड बनिएको छैन, मङ्गलबारदेखि हुन्छ होला सायद। र अर्को कुरो जुन चाहिँ हामीले कम्युनिटी क्यान्टिन चलाइरहेको छौँ, किचन चलाइरहेको छौँ, यो अब जिटिएको तर्फबाट हामीले कालिम्पोङमा पनि चलाएको र हिजोदेखि दार्जिलिङमा पनि चल्यो। र हिजो यहाँ हेल्थ स्टाफहरूलाई चाहिँ हामीले पुऱ्याउन सकेनौँ, कारण क्वारेन्टाइन सेन्टरमा अहिलेसम्म हेल्थ स्टाफ डिप्युट भएको छैन र उहाँहरू वान्स डिप्युट भएपछि हामी ब्रेकफास्टदेखि डिनरसम्म हामी प्रोभाइड गर्छौँ, प्लस डक्टरको एडभाइसमा जो पनि बिरामी छ त्यो बिरामीको खाना पनि त्यहीँबाट वितरण गर्नेछ।
आज को को जाँदैछ तिमीहरू? बसिदिउँ तपाईँहरू अलिकति डिस्टेन्स अलिकति भए पनि।
पर्दैन, खोलिरहेको भने त अहिले फेरि यसो गरेर यसो भएकै छ।
र हजुरहरूलाई एकदमै धन्यवाद। यसको हामीलाई एकदमै खाँचो थियो र विनय सरकोबाट यो हामी पाउन सक्यौँ। यसको लागि हामी सबै हस्पिटलको परिवार उहाँप्रति एकदमै आभार व्यक्त गर्दछौँ।
त्यहाँ पनि एउटा कार्टुन छ। यो चाहिँ ड्राइभर
जीवन ड्राइभरहरूको पनि राखौँ। त्यो तिमीले उयो
यो 6वटा छ, 6जना लाउनुपर्छ। अहिले नै नलगाउने त्यो उयो गर्दाखेरि हुन्छ।
अझै पछाडि आयो भने फेरि हवस्, धन्यवाद।
अर्को कुरा चाहिँ के छ भने हामी I think we have started the quarantine center from Tuesday न ट्युजडे। र हामी यहाँ कतिवटा दार्जिलिङको वर क्षेत्रमा क्वारेन्टाइन सेन्टर बनिँदैछ, पूर्णतया बनिएको छैन। अहिले टिबी हस्पिटल बतासेमा फिमेल वार्ड मात्रै बनियो र मेल वार्डहरू सायद मङ्गलबारसम्म बनिन्छ होला। र त्यहाँनिर जब त्यति बेला हाम्रो हेल्थ स्टाफहरू जान्छ र त्यति बेला पनि हामी उहाँहरूलाई त्यहीँनिर क्वारेन्टाइन सेन्टरमै जे जतिवटा चाहिन्छ यो हाम्रो पिपिई हामी त्यहाँ वितरण गरिदिन्छौँ। र यो बाहेक अस्ति मैले त्यो पनि भन्नुहोस् त्यो यो बाहेक अस्ति जुन दिन हामी स्प्रे गर्नु आएको थियौँ, उहाँले भन्नुभयो त्यो इन्फ्रारेड थर्मोमिटर ठुलो हस्पिटल भएकोले गर्दाखेरि जुन सप्लाई भएको छ त्यो कम्ती भएको थियो अरे। र त्यही दिनै मैले बेलुकी दुईवटा मैले डाक्टर कुमारलाई पठाइदिएको थिएँ इन्फ्रारेड थर्मोमिटर। र अहिले त्यतिले चलाउँदै गर्नुपर्छ। जति जति हाम्रोमा आउँदै गर्छ, जिटिएकोमा हुँ डाक्टर साहबहरूकोमा आउँदै गर्छ, उहाँहरूले डिपार्टमेन्टल पनि सप्लाई गर्दै गरेको हुन्छ।
जुन चाहिँ क्वारेन्टाइन सेन्टरको कुरा गर्नुभयो, अहिलेसम्म कतिवटा चाहिँ रेडी भएको छ क्वारेन्टाइन सेन्टर?
हजुर, अब हाम्रो त कालिम्पोङ डिस्ट्रिक्ट र यहाँ गरेर 12वटा हो। कालिम्पोङ डिस्ट्रिक्टमा चारवटा चल्दैछ, तर यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्र चाहिँ अहिले अलिकति लोकल पब्लिकको पहिला पहिला हाम्रोमा अब्जेक्सन आएकोले गर्दाखेरि अहिले हामीले अलिक अवेरनेस गरिदियौँ र अवेरनेस गरेपछि उहाँका समाजहरू पनि मानिलिए।
दार्जिलिङमा
तत्पश्चात अहिले त्यो काम भइरहेको छ र पोखरेबुङको चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ।
युथ हस्टेलको कम्प्लेन भइरहेको थियो नि, युथ हस्टेलको कम्प्लेन भइरहेको थियो।
युथ हस्टेल।
युथ हस्टेल पनि अन्डर उयो कन्स्ट्रक्सन छ, मेन्टेनेन्स छ। टिबी हस्पिटल बतासेको चाहिँ फिमेल वार्ड चाहिँ बनिसक्यो, मेल वार्ड बनिएको छैन, मङ्गलबार दिन हुन्छ होला सायद। र अर्को कुरो जुन चाहिँ हामीले कम्युनिटी क्यान्टिन चलाइरहेको छौँ, किचन चलाइरहेको छौँ, यो अब जिटिएको तर्फबाट हामीले कालिम्पोङमा पनि चलाएको र हिजोदेखि दार्जिलिङमा पनि चल्यो। र हिजो यहाँ हेल्थ स्टाफहरूलाई चाहिँ हामीले पुऱ्याउन सकेनौँ, कारण क्वारेन्टाइन सेन्टरमा अहिलेसम्म हेल्थ स्टाफ डिप्युट भएको छैन र उहाँहरू वान्स डिप्युट भएपछि हामी ब्रेकफास्टदेखि डिनरसम्म हामी प्रोभाइड गर्छौँ, प्लस डक्टरको एडभाइसमा जो पनि बिरामी छ त्यो बिरामीको खाना पनि त्यहीँबाट वितरण गर्नेछ।
कोरोना भाइरसको संक्रमणलाई लिएर सतर्कता अपनाउँदै मिरिक नगरपालिका प्रशासनले सहरलाई सेनिटाइज गर्ने क्रम जारी राखेको छ। आज सहरलाई सेनिटाइज गर्ने क्रममा मिरिक नगरपालिका अध्यक्ष एलबी राई स्वयंले पनि सहरलाई सफा गरे। राईले सहरलाई सफा राख्ने अनि संक्रमण मुक्त बनाउन सबैको दायित्व रहेको बताए। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
हामीले प्रत्येक दिन गर्दैछौँ होइन, तर आज चाहिँ मतलब हामीले फायर ब्रिगेडलाई पनि साथ मिलेर काम कुरो गरेका छौँ र प्रत्येक वार्डमा गर्दैछौँ। र विशेष गरी अब यो फायर ब्रिगेड मतलब हाम्रो वार्डमा कतिवटा जग्गामा गाडीहरू जान सक्दैन, त्यहाँ चाहिँ हामीले मेन पावर मेनुअली नै गर्दैछौँ। र जुन चाहिँ बजार इलाका छ र जुन चाहिँ रोड इलाका छ यसमा चाहिँ हामीले उयस गरेर गर्दैछौँ, मतलब फायर ब्रिगेडलाई साथमा लिएर गर्दैछौँ। र गाउँ बस्तीमा चाहिँ हामीले सानो मेसिन लगाएर हाम्रो ह्यान्ड पम्प लगाएर नै हामीले गर्ने कोसिस गर्छौँ। र यो प्रत्येक जग्गा नै गरिन्छ र मतलब यो डेली नै गरिन्छ।
डेली नै गर्नुहुन्छ नि?
डेली गरिन्छ।
यसको अतिरिक्त अरू सेनिटाइजिङको कामहरू के छ सर?
अब यो सेनिटाइजिङ गरे बापत हामीले म्युनिसिपालिटीमा भनेको कुनै किसिमको मान्छेलाई दुःख तकलिफ नहोस् भनेर हामीले रासन पानीको पनि टोटल व्यवस्था गरेको छौँ होइन। र यहाँनिर मतलब अरू जग्गा जस्तो मतलब यो उस नहोस्, एउटा मिरिकलाई एउटा नेट एन्ड क्लिन राख्नु भनेर हामी सबै जनतालाई पनि अपिल गरेको छौँ, सबैलाई पनि सहयोग गरेको छौँ। सबैले हामीलाई यसमा प्रायः मिरिकको जनताले सहयोग गरि नै रहेछ र फायर ब्रिगेडले सहयोग गरिरहेछ, हेल्थले सहयोग गरिरहेको छ र यहाँनिर जिटिएले पनि सहयोग गरिरहेको छ र हाम्रो एसडिओबाट पनि सहयोग भएर हामी प्रत्येक डिपार्टमेन्टले हामीलाई सहयोग गरिरहेछ र यो सहयोगको माध्यमले हामी जम्मै कुरो काम कुरोहरू मिरिकमा गरिरहेको छौँ।
विशेष गरेर अब लकडाउन त बढेको छ 30 तारिकसम्म होइन, 30 अप्रेलसम्म। अब पछि अब हाम्रो मान्छेहरू बाहिर पनि छ नि त होइन सर?
हजुर,
उनीहरू अब आउनु आयो भनेदेखिलाई उनीहरूको लागि के व्यवस्था छ?
त्यसको लागि पनि अहिले हामीले यहाँनिर क्वारेन्टाइन सेन्टरको लागि मैले अहिले पनि बिएमओसँग सल्लाह गरेर आएको छु र यो कुरो लगेर एसडिओ साहबसँग सल्लाह गरेर र एसडिओ साहबसँग सल्लाह गरेर कहाँनिर राख्नु हाम्रो सुरक्षित हुन्छ मान्छे होइन, त्यहाँनिर हामी सुरक्षित गर्ने अहिले एसडिओ साहबसँग प्रशासनिक यसबाट हिसाबबाट सल्लाह गर्छौँ। र यसको लागि जिटिएसँग म जिटिएको चेयरम्यानसँग पनि एउटा सल्लाह गरेर यसको प्रबन्ध मिलाउने कोसिस गरेको।
कालेबुङ जिल्लाको गिडाब्लिङ गुम्बा डाँडामा रहेको निङमापा महाबोधि च्यारिटेबल सोसाइटीद्वारा सञ्चालित युगेन मिङड्रोल साम्तेनलिङ गुम्बाले पश्चिम बंगाल मुख्यमन्त्री रिलिफ फन्डमा 3 लाख रुपैयाँ प्रदान गरेको छ।
कालेबुङ जिल्ला अन्तर्गत गिड्डाब्लिङ गुम्बा डाँडामा अवस्थित रहेको युगेन मिन्ड्रोल साम्तेनलिङ गुम्बाले कोरोना भाइरसको संक्रमणसँग लड्नको निम्ति राज्यको सरकारलाई चिफ मिनिस्टर रिलिफ फन्डमा 3 लाख रुपियाँ प्रदान गरेको छ। उक्त गुम्बा निङमापा महाबोधि च्यारिटेबल सोसाइटी अन्तर्गत चल्ने गर्दछ। यही निङमापा महाबोधि च्यारिटेबल सोसाइटीले चलाइरहेको सिक्किमको अप्पर तुमलाङ नर्थ सिक्किममा रहेको देन्जोङ मिन्ड्रोलिङ मोनास्ट्रीले पनि सिक्किमको चिफ मिनिस्टर रिलिफ फन्डमा 3 लाख रुपियाँ प्रदान गरेको छ। यसरी नै यही सोसाइटीको अन्तर्गत रहेको क्लेमेन्ट टाउन देहरादुन उत्तराखण्डमा रहेको गुम्बा निङमापा महाबुद्ध विहारले उत्तराखण्ड चिफ मिनिस्टर रिलिफ फन्डमा अघिबाट नै 10 लाख रुपियाँ प्रदान गरिसकेको जानकारी दिएका छन्।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारहरू हेर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।